अन्याय सहनु पनि अन्याय हो, अन्याय सहनु पनि अन्याय हो। नमस्कार यस सभाका सभाध्यक्ष, निर्णायक मण्डल, मेरा अति नै प्रिय यहाँ उपस्थित देवराज तिवारी गुरु र सम्पूर्ण यहाँ उपस्थित भएका महानुभावहरू तथा मेरा प्रतियोगी मित्रहरू, म आज यस भव्य कार्यक्रममा सहभागी भएर मिथिलाको प्रतिनिधित्व गर्दै आफ्नो विचार राजनैतिक आन्दोलनमा कसरी राजनैतिक आन्दोलनले सामाजिक रूपान्तरणलाई एउटा छुट्टै आकार दिएको छ भन्ने कुराको विषयमा आफ्नो विचार राख्दा अति नै प्रसन्न छु र सन्तुष्ट छु र मलाई आशा छ कि मेरो भावले, मेरो विचारले तपाईँहरूलाई म सन्तुष्ट गर्न सफल हुनेछु। आखिरमा राजनीतिक आन्दोलन किन त, किन राजनीतिक आन्दोलन, यो कुरामा आफ्नो एउटा कविताको एउटा माध्यमबाट व्यक्त गर्न चाहन्छु कि छिन्नु पर्छ जगमा यो हकको सफलतालाई, छिन्नु पर्छ जगमा यो हकको सफलतालाई, चिन्नु पर्छ कलयुगमा यो मानव रूपी दानवलाई, चिन्नु पर्छ कलयुगमा यो मानव रूपी दानवलाई। र यसैको लागि आफ्नो हक हित पाउनका लागि राजनीतिक आन्दोलन समाजमा भइरहेको छ र भइरहनेछ। जब जब समाजमा अन्याय र अत्याचार हुनेछ तब तब राजनीतिक आन्दोलन भइरहनेछ र यो कहिले रुक्नेवाला छैन। आखिरमा राजनीतिक आन्दोलनले के कस्ता कुरा हामीलाई दिएका छन् त त्यो कुरा बुझ्न जरुरी छ। चाहे त्यो 2046 सालको जनआन्दोलन होस्, चाहे त्यो 62-63 सालको त्यो आन्दोलन होस्, वा प्रजातन्त्रको लागि गरिएको सङ्घर्ष होस्, वा दिन प्रतिदिन राजनीतिक आन्दोलन त छुट्टै हो, हरेक जनताले पनि सङ्घर्ष गरिरहेको छ, त्यसलाई पनि आन्दोलनभन्दा कम भन्न मिल्दैन। र त्यो कसको लागि त? हक र अधिकारका लागि। र ती हक र अधिकार प्राप्त गर्नका लागि नै यी जनआन्दोलनहरू भइरहेका छन् र भविष्यमा पनि भइरहनेछन्। यदि त्यो जनआन्दोलन गरेर हाम्रा वीरहरू, हाम्रा बलिदानीहरू आफ्नो इच्छा आकाङ्क्षाको बलिदान नदिएको भए म सायद यहाँ तपाईँहरूको यति राम्रो प्रस्तुतिमा यति आत्मविश्वासका साथ बोल्ने मौका पाउँदैन थियो होला। सायद कुनै चौरमा बाख्रा र भैँसी चराएर बसिरहेको हुन्थ्यो होला। यो छ जादु, यो छ शक्ति आन्दोलनको। यस आन्दोलनले निरङ्कुश राजतन्त्रलाई फालेर राजाको छोरा नै राजा हुने वातावरण हटाएर जनताको छोरा पनि जनता बन्न पाउँछन्, जनताको छोरा पनि जनता बन्नुपर्छ भन्ने वातावरण सिर्जना गरेको छ। यस राजनीतिक आन्दोलनले गर्दा नै आज हामी वैचारिक स्वतन्त्रता पाएका छौँ, यति स्वतन्त्रताका साथ विचार गर्न पाएका छौँ, हक र अधिकार पाएका छौँ। यस राजनीतिक आन्दोलनले गर्दा नै हामी लोकतन्त्र पाएका छौँ र आफ्नो यी यस्ता प्रतिनिधिलाई अगाडि बढाएर आफ्नो इच्छाहरू पुरा गर्न दबाब दिएर मजबुर गरेर आफ्नो हकको कुराहरूलाई पुरा गराउन सफल भएका छौँ। नत्र सायद त्यही पहिलाकै परिस्थितिमा कठोर र सङ्घर्षमय जीवन बिताइरहेका हुन्थ्यौँ। यस राजनीतिक आन्दोलनले गर्दा नै आज हामी यति सक्षम भएका छौँ र कुनै कुनामा जन्मेको गरिबभन्दा गरिब व्यक्तिले पनि आफ्नो ठुलोभन्दा ठुलो लक्ष्य र सपना पुरा गर्न सफल भएका छन्। ती 2062 र 63मा भएको त्यो वीरहरूकै योगदान हो। त्यो 25वटा यो आन्दोलन सस्तो हुँदैन, यो राजनैतिक आन्दोलन निकै निकै मूल्यवान हुन्छ, निकै महँगो हुन्छ। यसका 62-63कै कुरा गर्ने हो भने त्यहाँ 25जना योद्धाहरूका रगतले लतपत भएर हामी यी अधिकारहरू छिनेर लिएका छौँ, भिख मागेर होइन, छिनेर लिएका अधिकार हो। र यसरी हामी आत्मविश्वासका साथ आज जीवन निर्वाह गरिरहेका छौँ। र ती 25जना व्यक्तिले आफ्नो योगदान नदिएको भए सायद यसरी हामी यो कार्यक्रम पनि आयोजना गर्न सक्ने थिएनौँ होला। र यो राजनीतिक आन्दोलन यति महँगो छ कि कि भविष्यमा कुनै पनि जनताले, कुनै पनि व्यक्तिले सङ्घर्ष नगर्नु परोस् र रगत नबगाउनु परोस् र देशमा शान्ति समृद्धि आओस् र देश समृद्ध बनोस्, देश न्यायपूर्ण बनोस्, समाज न्यायपूर्ण बनोस्। जय देश, जय नेपाल, सबैको कल्याण होस्। Thank you, thank you so much.